नाकाबन्दी थियो होइन। नाकाबन्दी भन्दा बाहिरबाट के आउँदैन थियो, तिनीहरूले ढुकै थियो। जनताले रुचाएको थिए, कतिको आँसु देखियो, त्यही हो।
ए मलामी जाने मानिसहरूको।
मलाई जाने जनताको चाहिँ आँसु देखेँ, त्यही हो। बेनी कहाँ परेको
ए लडाइँमा नि?
लडाइँमा ओखजु छ।
ए हो।
अहिले खै पेन्सिङ खान्थ्यो के अरे 5जना परे हाम्रो गाउँको, एउटा त मेरो आफ्नै सालो पऱ्यो,
ए अब भन्नुहोस्, त्यो शहीदहरूको सपना पुरा भयो अहिले?
त्यो भएन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, रुट नेपालबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म घोराईमा छु र विगत 25 वर्ष अगाडितिर फर्काउन कोसिस गरिराखेको छु। नेपालमा 2052 फागुन 1 गते सशस्त्र द्वन्द्व भयो। रोल्पा द्वन्द्वको अग्रमोर्चामा रह्यो। अग्रमोर्चामा हुँदाहुँदै पनि हाम्रो राजमान रोका मगर दाई शाही नेपाली सेनामा भर्ती हुनुभयो। उहाँकै घरबाट 3जना भाइहरू जनमुक्ति सेना हुनुभयो र बुहारीहरू पनि माओवादी आन्दोलनमा सरिक हुनुभयो। आउनुहोस् आदरणीय दर्शक महानुभावहरू, म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। उहाँसँग भलाकुसारी गर्नको निम्ति मैले तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। दाई, हाम्रो रुट नेपालबाट यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म भाइ चाहिँ जनमुक्ति सेना, तपाईँ चाहिँ नेपाली सेनामा कार्यरत हुनुभयो। अनि अलिकति पृष्ठभूमिबाटै सुरुवात गरौँ। अनि कति परिवारमा हुनुहुन्छ हजुर?
हाम्रो परिवार त अब 4 भाइ हो।
हजुर हजुर।
त्यसमा बच्चाहरू त सबै जोड्नु पर्ने होला।
अहिले सँगै हुनुहुन्छ?
अहिले सँगै जस्तो पनि अलग अलग जस्तो पनि छौँ होइन।
ए अनि बुवा आमाहरू हुनु?
अब आफ्नो आफ्नो गरेर खाइरहेका छन् होइन।
हजुर, बुवा आमाहरू पनि हुनुहुन्छ?
आमा छन्, बुवा चाहिँ बितिसक्नुभयो।
हजुर हजुर। अनि रोल्पा भन्ने भयो, रोल्पा स्थायी ठेगाना तपाईँको रोल्पा भन्ने भयो, रोल्पा कहाँ?
मेरो स्थायी ढबाङ 3 पिवा पहिलाको, अहिले चाहिँ नगरपालिका 10।
हजुर। ए रोल्पा नगरपालिका 10।
10।
अहिले कसरी बिताइरहनु भएको छ आजकल तपाईँको दिनचर्या?
अहिले चाहिँ नि भाइहरू उतै कोही दुई भाइ चाहिँ नि लिगाङ छन्,
हजुर हजुर।
आफ्नो चाहिँ जीविका चाहिँ नि चलाइरहेछन् गरेर। एउटा म चाहिँ नि यता लगभग 61 62 सालतिर यहाँ झरेको हो, बच्चा बच्ची पढाउनुको लागि।
हजुर चाहिँ यतै? ए 62। हजुर हजुर हजुर। अनि अहिले के गरिरहनु भएको छ बच्चा बच्ची पढाउने?
अहिले यस्तै ढुको सुको कहिले विदेश जाने, कहिले ऊ जाने, कहिले जागिर सागिर गर्ने, अस्थायी जागिर।
अब अलिकति तपाईँको त्यो शाही नेपाली सेना यात्रातिर जाउँ। अलिकति सेनामा भर्ना हुनुभयो, कति सालमा भर्ना हुनुभयो सेनामा?
भर्ना मैले चाहिँ नि 42 सालमा भएको हो।
ए 42 सालमा।
हजुर,
द्वन्द्व हुनुभन्दा 10 वर्ष अगाडि तपाईँ भर्ना हुनुभयो।
भएको।
अब तपाईँ भर्ना हुने बेलामा कस्तो थियो स्थिति, अलिकति त्यसको बारेमा कुरा गरौँ। कहाँबाट भर्ना हुनुभयो?
अब हुनु त म नेपालमा भएको हो।
नेपालगञ्जबाट।
हजुर,
ए त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
पल्टन चाहिँ नि अब काठमाडौँ चाहिँ मिसिन गएको, मिक्स हुन गएको हो।
ए त्यति बेला कति वर्षको उमेरमा हुनुहुन्थ्यो तपाईँ?
धेरै त्यो लगभग 19 वर्षको।
19 वर्षको। 19 वर्षको लक्का जवान शाही नेपाली सेनामा भर्ना भयो। तपाईँले सुरुमा कस्तो जागिर गर्नुपर्छ भनेर त्यो सेनामा भर्ना हुनुभयो कि अथवा केही देशको रक्षा गर्नुपर्छ भनेर?
पहिला सुरुमा त यस्तो भयो कि त्यो जागिर गर्नुपर्छ भन्दा पनि
कोही साथीहरू हुनुहुन्थ्यो तपाईँको?
साथी कोही थिएनन्।
थिएन। 81 तपाईँ गएर भर्ना हुनुभयो।
एक्कासी त्यहाँ गयो, घुम्दै घुम्दै जाँदाखेरि त्यही गयो।
अनि त्योभन्दा अगाडि 19 वर्षको जवानीभन्दा अगाडि तपाईँले कसरी समय धकेल्नु भएको थियो, अलिकति त्यसको बारेमा पनि जानौँ।
त्यसमा अब चाहिँ अब गाउँघरतिर बस्ने, उ गर्ने, दाउरा घाँस यताउता गर्ने गरिन्थ्यो।
पढाइ सढाइ?
कहिले इन्डिया कालाबारतिर हिँडिदिन्थ्यो होइन, गइयो, त्यही हो।
ए इन्डिया पनि जानुभयो? ए अब मैले तपाईँलाई के भने भर्ती हुनुभयो, 19 वर्षको जवान देशको सेवा गर्छु भन्ने चाहिँ भावनाले भर्ती हुनुभयो।
त्यो भर्ती गरे।
अब कस्तो भयो, कति अलिकति त्यहाँको दिनचर्याको बारेमा, कति अप्ठ्यारो हुँदो रहेछ त्यहाँ शाही सेनामा के अरे काम गर्ने बेलामा?
जागिरको सिलसिलामा त अप्ठ्यारो त अप्ठ्यारो भइहाल्छ, अर्को
तालिम सालिम गर्नु पर्यो,
तालिम सालिम गर्नु पर्यो।
के के गर्नुभयो अब सुरुमा भर्ना भइसकेपछि अलिकति बताइदिनुहोस्।
यो तालिम गऱ्यो, अनि पल्टन गरे कहिले चाहिँ त्यो तालिम तिलिम यताउता त दौड धुप त्यस्तै
तालिम चाहिँ नि फिजिकल्ली पनि दियो, बोडीहरूको पनि, अनि हतियारको पनि दियो।
बढीको सबै दिन्छ।
ए अब कहाँ कहाँ यो भर्ना भइसकेपछि तपाईँको पोस्टिङ कुन कुन ठाउँमा भयो अथवा कहाँ कहाँ कार्यरत हुनुभयो?
म चाहिँ नि प्रायः काठमाडौँ बसेँ
ए सधैँ नै?
सधैँ नै भन्दाखेरि पल्टन उतै बस्यो, उतै बस्यो, पल्टन पल्टन बस्यो
हजुर हजुर। काठमाडौँबाट दायाँ बायाँ गर्नु भएन?
होइन, ठाउँ ठाउँ त सर्यो।
कहाँ कहाँ जानुभयो?
अब जाने त अब काठमाडौँ गइयो, काठमाडौँ बुटोल आइयो, बुटोलबाट हेटौँडा गइयो, हेटौँडा गयो, हेटौँडा गएपछि म शान्ति सेना गइयो।
हजुर हजुर। ए अब शान्ति सेनातिर। अब तपाईँ शान्ति सेना कति सालमा जानुभएको थियो याद गर्नुहुन्छ?
म 48 सालमा गएको
48 सालमा। द्वन्द्व सुरु नहुँदै शान्ति सेनामा जानुभएको रहेछ।
गएँ
कुन देश जानुभयो दाइ?
सोमालिया
सोमालिया। सोमालिया त्यति बेला युद्धले यति धेरै खतरनाक रूप लिएको थियो, आगो दन्दनी बलिरहेको थियो।
थियो,
त्यहाँ गएपछि तपाईँलाई कस्तो त्यस्तो विद्रोही पक्षहरूबाट यस्तो आक्रमण गर्ने, अप्ठ्यारोमा पर्ने त्यस्तो त भएन?
त्यस्तो परेन। अब क्याम्पमा बस्ने हो त्यहाँ,
अब के के काम गर्नुहुन्थ्यो त्यहाँ गएर?
त्यही पोटलिङ सटलिङ त्यही हो। तिनीहरू हतियार सतियार चाहिँ बाहिर भित्र ल्याउनु नदिने, यताउता गर्नु नदिने, त्यही हो कमान जाने त्यही हो।
ए एक्ज्याक्ट लड्ने लडाइँमा त जानु भएन त्यहाँ पनि?
त्यो होइन, शान्ति सेनाको चाहिँ हुँदैन,
त्यहाँ सोमालियामा युद्ध ऊ भइसकेको थियो, विस्थापित भइसकेको थियो कि चलिरहेको थियो युद्ध?
चलिरहेको थियो
चलिरहेको थियो युद्ध। कहिलेकाहीँ विद्रोहीहरूले तपाईँलाई आक्रमण गर्ने अथवा यस्तो त भएन?
त्यहाँ चाहिँ। त्यो हुँदैन त्यहाँ, त्यस्तो आक्रमण गर्ने शान्ति स्थापनामा त्यो हुँदैन, दुई पक्षको हुन्छ होइन।
ए
त्यो हुन त उनी लडिरहन्छन्
ए उनीहरू त लडाइँ लडिरहन्थे त्यहाँ।
लडिरहन्छन्,
लडाइँ लड्ने अब हाम्रो कोही साथीहरू त्यस्तो केही त भएन, लडाइँ लड्ने केही पनि भएन।
त्यो परेन के
अब तपाईँले भनिदिनुहोस् कि उनीहरू त्यहाँ तपाईँ गएपछि लडाइँ भयो, लडाइँ लड्ने बेलामा मर्ने यस्तो जस्तो यहाँ जनयुद्धको बेलामा मान्छे मार्ने हुन्थ्यो नि, त्यस्तो सोझा साझार मर्ने यस्तो कन्डिसन हुन्थ्यो कि हुन्थेन?
जस्तो कि उनीहरू त गर्छन् होला, आफू मात्र हुँदैन, त्यस्तो गर्ने काम पनि होइन, गएको पनि होइन।
तपाईँहरूबाट त हुँदैन। तपाईँहरूको काम पनि कति महिना बसेर आउनुभयो?
6 महिना
कस्तो रहेछ सोमालिया देश? हाम्रो जस्तै अविकसित देश रहेछ कि
विकसित भनेपछि अब योभन्दा त सानो सानो देश हो, पहिला पहिला थियो अरे, त्यतिखेर चाहिँ खानु नपाउने, उ गर्नु नपाउने त्यहाँ
अगाडि छ? हजुर हजुर। यातायातको विकास भएको थियो त्यतिखेर?
यातायात अब समुद्र ठाउँमा यातायात त थियो। तिनीहरू त अब समुद्र सतहको हुन्, पानी जहाजहरू आइहाल्छन् होइन।
ए हजुर हजुर। तपाईँले प्रत्यक्ष देख्नुभयो कि भएन मानिस भोकै मरिरहेछ अनि सडकमै हिँडिरहेछ, यस्तो देख्नु भएन?
तर चाहिँ त्यो चाहिँ ऊ भयो सङ्घ के भन्छ त्यो नाकाबन्दी थियो होइन। नाकाबन्दी भन्दा बाहिरबाट केही आउँदैन थियो, तिनीहरूलाई ढुकै थियो,
त्यहाँ उत्पादन कम हुन्थ्यो होला।
उठबाट हुँदैन, समुद्र ठाउँमा हुँदैन,
ए हुँदैन है। ए अब त्यो
गरमी ठाउँमा कहाँ हुन्छ त्यो उसको समुद्र सतहमा।
अब अलिकति यता नेपालतिर फर्क्यौँ, अलिकति तपाईँलाई मैले सहजतातिर पनि दोहोऱ्याउन चाहन्छु। अब तपाईँ चाहिँ नि नेपाल फर्केपछि त जनयुद्ध सुरु भयो, लडाइँ सुरु भयो नि।
हजुर
अब लडाइँ सुरु भएको बेलामा तपाईँ उतै सहरतिरै हुनुहुन्थ्यो? जनयुद्ध सुरु भएको
उतै थियो, तर खासलाई चाहिँ त्यतिखेर ऊ थिएन, नेपाली सेनासँग थिएन, हामीलाई केही असर परेन, असर पनि परेन, असर पनि पार्दैन।
तपाईँहरूलाई असर परेन? कति सालमा रिटायर हुनुभयो?
म 58मा साउन 58 साउनमा
ओ 58 साउनमा। अब अलिकति तपाईँ काठमाडौँको नजिक बसेको मान्छे भएको हुनाले तपाईँ राजदरबार हत्याकाण्ड पनि 58 सालमा भयो। तपाईँ के थाहा पाउनुहुन्छ? त्यहाँ नजिकै हुनुहुन्थ्यो अथवा के थियो राजदरबार वरपर? तपाईँले अलिकति त्यसको बारेमा कुरा गरिदिनुहोस्।
के अलि टाढा थियौँ, भक्तपुर थियौँ।
हजुर हजुर। लडाइँ चलेको त थाहा पाउनुभयो,
त्यो ऊ चाहिँ त्यो चाहिँ त्यति अलि टाढा थियो, त्यो थाहा भएन, हामी अलगै थियौँ।
हतियार पड्केको?
र चाहिँ त्यो उसमा चाहिँ नि त्यो मरौघाट चाहिँ नि गइयो, त्यही हो।
ए
र राजाको चाहिँ
ए त्यो उसमा मलामी जानुभयो।
मृत्यु भएको मलामी भन्दा मलामी भनौँ,
अनि त्यहाँ मलामी पनि भयो, तपाईँको सुरक्षाको लागि पनि जानुभएको थियो होला होइन?
सुरक्षा भन्दा पनि मलामी ऊ चाहिँ ऊ के अरे त्यो ऊ दिने गाँठ चाहिँ गइयो।
ए भन्नाले त्यही त, वीरेन्द्र राजा जनताको लागि प्रिय भनेर भन्थे मानिसहरूले। त्यतिखेर म वीरेन्द्र मर्ने बेलामा कोही चाहिँ हत्यात्याग भएर मरे पनि तपाईँहरूले कस्तो भएको थियो कि अचम्मै भएको थियो कि के भएको थियो त्यति बेला?
त्यो चाहिँ महलहरू हेर्दाखेरि एकदम जनताको चाहिँ प्रिय नै थियो जस्तो लाग्छ है। कतिपय चाहिँ नि त्यतिखेर महल हेर्दाखेरि सम्झना लाग्छ धेरै।
आजकल सम्झिने बेलामा वीरेन्द्र राजा तपाईँको नजरमा कस्तो लाग्छ?
अहिले त बिर्सिसक्यो होइन, धेरै भइसक्यो।
राम्रो हुनुहुन्थ्यो या?
राम्रै थियो भन्दाखेरि अब जनताले चाहिँ नि जनताले रुचाएको थिए, कतिको आँसु देखियो, त्यही हो।
ए मलामी जाने मानिसहरूको
मलाई जाने जनताको चाहिँ नि आँसु देखेँ, त्यही हो।
ए त्यसो।
छटछटमा त्यही हो, त्यही सम्झना आउँछ, त्यही हो। मरुवाका
अब कि त्यो नेपाली सेना ए त्यहाँ राजदरबार हत्याकाण्ड हुने बेलामा अलिकति कहीँ भित्रबाट तपाईँले चुहाउट यस्तो भएर राजदरबार हत्याकाण्ड भयो भनेर थाहा पाउनुहुन्न?
त्यो चाहिँ थाहा भएन, थाहा भएन।
केही पनि थाहा भएन? ए सेनामा अलिकति कडा पनि हुन्छ के अरे होइन?
खराब हुन्छ त्यस्तो।
अब तपाईँ रोल्पाको मानिस, रोल्पामा द्वन्द्व चलिरहेको थियो अनि तपाईँहरूको भाइहरू पनि द्वन्द्वमा सहभागी, कहिलेकाहीँ कुराकानी हुन्थ्यो त्यो तपाईँ सेना भइरहने बेला 52-54मा के?
त्यस्तो चाहिँ त्यो उनीहरू हिँडिहाल्थे होइन, त्यो हुन्थ्यो, घरेसी कामहरू हुन्थ्यो होइन,
तपाईँ सेनामा हुँदा हुँदै भाइहरूसँग भेट भएको थियो कि थिएन यहाँ?
भेट हुन्थ्यो, घर आउँथ्यो, बोल्ने उ गर्ने घरेसी कामहरू हुन्थ्यो।
अब भाइहरू कति सालमा?
म त निस्किसकेको, उनीहरूसँग बराबर भइहालेँ होइन
तपाईँको भाइ जनमुक्ति सेनामा हुने अनि तपाईँ चाहिँ साई नेपाली सेनामा हुने, अनि कहिलेकाहीँ घराइसी कुरा हुन्थ्यो होला नि, दाइ लडाइँ चल्दैछ अब हामी लड्नु हुँदैन भनेर भन्नुहुन्थ्यो दाइ भाइहरूले?
भन्थे होइन, तर म निस्किसकेको, मैले त्यो भन्ने कुरा आउँदैन।
अलि अगाडि अलि जस्तो 52-54मा
त्यति चाहिँ म उतै पल्टन थिएँ, त्यति साह्रै भएन।
भेट भएन? तपाईँ निस्किसकेपछि मात्रै भेट भयो कि?
भेट भयो, परिवार उतै लगेको थिएँ होइन,
ए
अनि निस्केर आइहालेँ।
भन्नाले त्योभन्दा अगाडि भेटै भएन कि?
भेट त भनौँ एक दुई चार वर्ष अगाडि, 2-3 वर्ष उतै बसियो परिवार लगेर होइन,
ए हजुर। अनि के भन्नुभयो जनयुद्ध सुरु हुने बेला दाइ हामी त लडाइँमा गयौँ, अनि के भन्नुभएको थियो तपाईँले सम्झिनुहुन्छ?
त्यो चाहिँ नि गइसकेको रहेछ नि। म त्यहाँबाट आउँदाखेरि होइन
तपाईँले थाहा भएन, तर पछाडि त भन्नुभयो हामी जनयुद्धमा गयौँ।
थाहा भएन, त्यो थाहा भयो। अब त्यो जनताको लागि गर्नेले गरौँ भन्ने
ए तपाईँलाई पनि जनताको लागि त्यति बेला तपाईँहरूको लडाइँ पनि हुँदैन थियो होइन?
हुँदैन थियो। तर के भयो भन्दाखेरि पछि उसमा चाहिँ नि अब घर बस्ने पनि गाह्रै हो, दुईवटा चेप्नु पर्ने भयो, तल
तपाईँलाई अब मैले तपाईँलाई सोधेँ, तपाईँको भाइहरू लडाइँमा गए, जनमुक्ति सेनामा जानुभयो, अस्ति मैले भिडियोमा पनि हेरिरहेको थिएँ, कान्छो दाइ हो के अरे आवेग नि,
आवेग हो, कान्छो
कान्छो हो नि, उहाँले त प्रचण्डलाई पनि बोकेर हिँड्नु भएको रहेछ, खोला तराउनु भएको रहेछ होइन?
होला होला सायद
अनि तपाईँ ल पहिला सेना हुने बेलाको स्थिति त बेग्लै थियो, पछाडि सेनाबाट तपाईँ निस्किसकेपछि हिँड्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो कि थिएन?
त्यो थिएन।
गर्नु भएन?
घर धान भन्ने कुरा भएको थियो।
ए घर धान्नु पर्यो, हामी चाहिँ सेनामा निस्किसक्यौँ भन्नुभयो।
त्यो
अलिकति कहिलेकाहीँ डिस्कस के अब साई नेपाली सेनामा तपाईँ अनि उता जनमुक्ति सेनामा भएको, अनि तपाईँले के यस्तो भन्नु भएन अलिकति होइन त्यो त्यस्तो लडाइँमा नजाऊ, मर्ने ठाउँमा नजानु भनेर भन्नु भएन?
होइन, गइसक्यो त्यो के भन्ने होइन।
बाहिर नै जाने कारक भएर देशको सेवा गर्छौँ भनेर हिँड्नुभयो।
भइसक्यो। देशको सेवा, जनताको सेवा
तपाईँले कहिले काहीँ लागेन रिटायर भइसकेपछि होइन म त जनमुक्ति सेनामा भएर अलिकति हतियार धाराङडुरुङ चलाउने, अलिकति देशको सेवा गरौँ भन्ने चाहिँ लागेन?
त्यस्तो लागेन, अब लागेन। त्यो त बुढो भयो, त्यो त लागेन।
दाइ, अब तपाईँले 4 भाइ भन्नुभयो, कति बहिनीहरू हुनुहुन्थ्यो?
बहिनी छैनन्, चार भाइ मात्र, दिदी एउटा थियो, बितिसक्यो होइन।
छैन, 4 भाइ मात्रै। ए हजुर हजुर। ए 4 भाइ पनि पुरै लडाकु हुनुभयो तपाईँहरू। अब तपाईँहरूको भाइ तिनजना नै माओवादी कार्यकर्ता, दुईजना माओवादी कार्यकर्ता, एकजना जनमुक्ति सेना। अनि तपाईँहरूको बुहारीहरू चाहिँ के गर्नुहुन्थ्यो, के हुनुहुन्थ्यो?
बुहारीहरू पनि त्यो त पार्टी बिहा गरेका थिए क्या र, दुइटैले जन्मारी बिहा
जनवादी बिहे तपाईँ सुन्नुभएको थियो?
सुनेको थियो, सुनेको पनि छ, देखेको।
ए देख्नु पनि भएको थियो?
त्यहाँ बिहा गरेको त देखिनँ, घरमा छन्, अझ पनि छन्, छोराछोरी छन्, अब गुजारा गरिरहेका छन् होइन।
ए ए त्यसो भए बुहारीहरूले चाहिँ हिजो जनमुक्ति सेनामै अथवा त्यो उसमै पार्टीमै काम गर्नुभयो।
दुईवटा पार्टीमा
अब तपाईँको अलिकति हजुर
माइलो छैन होइन, घर बिहे मागी बिहा गरेको हो, माइलो र मैले
ए ए दुईजनाको माघी बिहे, दुईजना जनवादी बिहे बराबर भएर रहेछ।
जन्माएर साइलो कान्छोले झन् उतै गरेको हुन्।
अहिले तपाईँको कति
अहिले पनि छन्, छोराछोरी ठुल्ठुलो भइसकेको छन्, पढाइरहेका छन्, उ गरेका छन्, दुःख गरेका छन् काम गरेर।
तपाईँको कति छोरा हुनुहुन्छ, कति छोरी हुनुहुन्छ?
मेरो दुईवटा छोरी एउटा छोरा।
ए 3वटा। त्यसो भए 5 जनाको सुखी परिवार। आजकलको तपाईँको दिनचर्या कसरी बितिरहेछ रे दाइ?
ए अहिले चाहिँ त्यस्तै छ, दुखारे जिन्दगी, यताउता गऱ्यो, बच्चा बच्ची पढाउने ठिकै,
भन्नाले सेक्युरिटीको काम गरिरहनु भयो।
सेक्युरिटी काम गर्ने, कहिले चाहिँ विदेशतिर जाने। त्यही
विदेश कति वर्ष जानुभयो?
म 3 वर्ष भएँ कतार गएँ, फेरि कतार गएँ।
3 वर्ष। कुन देश जानुभयो? कतार जानुभएको थियो।
हजुर,
कतारमा पनि सेक्युरिटी काम गर्नुभयो।
त्यही गर्यो।
तपाईँ त देशको रक्षा गर्ने अनि ब्याङ्कको रक्षा गर्ने, दुनियाँको रक्षा गर्ने, विदेशमा पनि सेक्युरिटीको काम गर्ने।
अब त्यो त आफ्नो पेटको लागि गर्नु पर्यो होइन, बालबच्चा पाल्नु पर्यो। दुखारेको छ
अहिले यतै घर बनाउनु भएको छ?
घरभन्दा चाहिँ छैन,
ए
अझ पनि कोठाबालमा भन्नु जीविका बच्चा बच्ची पढाउँदैछु, त्यही हो मेरो उपलब्धि।
बसिरहनु भएको छ, आफ्नो जीविकाको लागि काम गरिरहनु भएको छ। ए कतिजना तपाईँ त उता सरकारी सेनाको हुनुभयो, अनि उहाँहरू तिनैजना जनमुक्ति सेनामा लाग्नुभयो कि?
जन्म सानोमा एउटा ऊ हो माइलो बहादुर सिंह हो, जनमुक्ति सेनाको, असली जनमुक्ति सेना त्यही हो
ए माइलो चाहिँ नि पार्टीमा काम गर्नुभयो।
होइन।
ए
दुईवटा पार्टीमा काम गर्नु गरे, आवेग र ऊ जनमुक्ति सेनाको त त्यो माइलो बहादुर सिंह हो।
ए माइलो भाइ जनमुक्ति सेना नि।
अहिले ऊ पनि छ त्यो उसो के बेनी कहाँ परेको
ए लडाइँमा नि?
लडाइँमा अखोजो छ।
ए हो,
अहिले खै के पेन्सिङ खान्थ्यो क्या र ल
लड्दै है, खतरनाक हुन्थ्यो लडाइँ त्यति बेलाको।
त्यो होला
आजकल के भन्नुहुन्छ मलाई चाहिँ यस्तो गोली, म यस्तो द्वन्द्वमा यस्तो भए, युद्धमा घाइते भए, नजानु थियो, बेठिक भयो भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ खै के भनेको छैन है, गऱ्यौँ यस्तो भयो भन्ने कुरो त गर्छ। पेन्सिङ खान्छ खान्थ्यो क्या र, अहिले छ कि छैन।
देशको लागि लड्नुभयो, देशको लागि त्याग गर्नुभयो, तपस्या गर्नुभयो। अनि तपाईँलाई आजकल सम्झिने बेलामा तपाईँहरूको भाइको भाइहरूले रोजेको बाटो ठिक छ, ठिक थियो?
ठिक थियो, तर राजनीतिको तौरमा होइन। अहिले गर्दा गर्दा न घर न घाटको भए, त्यही हो,
विगतमा ठिक थियो, अहिले चाहिँ बेठिक बाटोमा हिँड्यो।
बेटीमा भयो, त्यही हो।
कहिलेकाहीँ तपाईँले भाइहरूले सम्झिने बेलामा बाहिर नगएको भए हुन्थ्यो भनेर सम्झिनुहुन्छ आजकल?
त्यो भन्दा पनि यस्तो के त्यो रोजेको उसमा चाहिँ नि बाधा त
हामीले बाधा त पुर्याउने कुरा भएन, तपाईँले बाधा पुर्याउने कुरा त भएन, तर आजकल पछुतो लाग्दो रहेछ तपाईँलाई।
भएन। के भयो भने राजनीतिक सङ्कट कालले चाहिँ नि अहिले चाहिँ उनलाई त्यो भनेको जस्तो भएन, कसैलाई पनि भएको छैन।
भएन भएन भएन। अब तपाईँको हो,
जे होस् जन्मभूमि सेना होस्,
माओवादीका कार्यकर्ता हुन् अथवा जनता हुन्, जनताले त लडाइँमा आफ्नो छोराछोरीलाई देशको भानी
कार्यकर्ता होस्, जनता हुन्, त्यो भनेको जस्तो मागेको जस्तो पाइनन् नि।
हो, देशको लागि भनेर पठाएको थियो नि त, तर देश बदलेन तपाईँको अर्थ नि।
बदलिएन, उतै फर्कियो, फर्क्यो, त्यही हरायो।
अनि जनयुद्ध हरायो भन्नुहुन्छ?
जनयुद्ध हरायो भने हरायो, त्यो जनताले चाहिँ केही पनि पाएनन्।
हरायो। दुनियाँले जनताले केही पनि पाएन। आजकल कस्तो लाग्छ, तपाईँको भाइ चाहिँ घाइते हुनुभयो, अब शहीद परिवार कसैले चाहिँ आफ्नो छोरा देशलाई चढाउनु भयो, कसैले आफ्नो श्रीमती, कसैले पेटको बच्चा समेत देशको लागि चढायो भने यो माओवादीहरू कुबाटोमा हिँडे, माओवादीहरू कुन पोजिसनमा ठिक छन् जस्तो लाग्छ कि अथवा के लाग्छ तपाईँलाई?
त्यो ठिकै हो है। त्यो भन्ने हो भने त अब राजनीतिक उसले चाहिँ सरकारले त्यो कुनै जनताले केही पनि पाएनन् कि बेठिक हो।
बेठिक भयो। अब कोही चाहिँ नि मन्त्री भए, सभासद भए, कोही नेता भयो,
उनीलाई ठिकै भयो, कोही उनीलाई ठिकै भयो कि कोही कोही त
तर तपाईँको भनाइमा देशले र जनताले केही पनि पाएन।
केही पनि पाएन।
अब त्यो शहीद परिवारले के पायो?
के पायो त? के 2-4 हजार, ए 2-4 लाख पायो होला, अब त्यो सकियो, रोडमा हिँड्ने भए।
हो। अब तपाईँलाई आजकल कहिलेकाहीँ के लाग्छ, माओवादी फेरि विगतको जस्तो राम्रो पार्टी भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि अब सिद्धियो, खलास भयो, अब यसले काम गर्दैन जस्तो लाग्छ?
अब खै राजनीति तौर हो, अब के हुने हो, तर अहिलेसम्म जनताले उरेको मागेको छैन, पाएकै छैन, सिद्धिनु सिद्धिएको छैन भने जस्तो जनताले केही पाएकै छैन।
जनताको त्यत्रो बलिदान रगत चढाएको खेर गयो।
बलिदानहरू कति कति 16,000 के
16 देखि 18 हजारको बिचमा नेपाली जनताले उत्सर्ग गरे।
बिचमा नेपाली जनताले बलिदान गरे, त्यो पनि पाएनन्।
द्वन्द्वमा दुवैपट्टि चाहिँ अप्ठ्यारो भयो। मानौ तपाईँले पनि
सबैलाई पो हो, चाहे नेपाली सेना हो, हुन त सबै जनता नै हो। त्यो चाहिँ दुईटाको चपेटामा परेर चाहे नेपाली सेना भन्ने त्यो उसमा परेको होइन। लडाइँ गर्नु त आफ्नो दाजुभाइमा त गरेको त होइन,
देशको राज्य सत्ताको नेताहरूको स्वार्थको लागि चाहिँ दुवै सेनाहरूको लडाइँ भयो।
स्वार्थको लागि लड्नु पऱ्यो। हजुर
आजकल कस्तो लाग्छ तपाईँ दुवै सेनालाई समायोजन गरेर एउटै नेपाली सेना गरायो, जनमुक्ति सेनालाई पनि त्यहीँ राख्यो,
गरायो। अहिले फेरि ठ्याक्क मिले, अनि त्यहाँदेखि त्यो बिचमा त उ भयो नि त,
कस्तो लाग्छ यो राम्रो गर्यो माओवादीले?
माओवादीले मात्रै राज्यले पनि त्यस्तै गर्यो, दुवैतिर तर्फबाट
दुवैले राम्रो, दुवैतर्फबाट समायोजनमा गए,
समाज गयो। अनि अहिले चाहिँ सब चिल्लो बिल्लो भयो,
चिल्ली बिल्ली बस शान्ति चाहिँ भयो होइन, जनताको सपना पुरा भएन तपाईँको अर्थमा।
शान्ति चाहिँ भयो भएन।
अब तपाईँको नजरमा हिजोको माओवादी र अहिलेको माओवादी अलिकति भनिदिनुहोस्। अहिले पब्लिकको नजरमा कस्तो थियो माओवादी हिजो, अहिले कस्तो छ?
खै यो चाहिँ नि अब त्यो भन्न सकिन्न,
गाह्रो
गाह्रो छ अहिलेको भनेपछि। कतिपयले चाहिँ यो राजनीतिक तौरमा जान्छ, धेरै जस्तो अब कोही जस्ताले त राम्रै भन्थे, कोही जस्ताले अब उस्तै राजनीतिक तौरमा पार्टी पक्षतिर जान्छ, अर्को पार्टीले त नराम्रै भन्न।
होइन? तपाईँको नजरमा हिजो माओवादीले
त्यो भन्नु अर्थ चाहिँ नि अब सकेसम्म जनताको लागि चाहिँ राम्रै गरेको जस्तो लाग्छ।
पहिले
पहिले पनि अहिले
जनताको बिचमा हुन्थ्यो, जनताका छोराछोरीहरूले जनमुक्ति सेना बनाउँथ्यो, अनि भेदभाव अन्त्य गर्नुपर्छ भनेर हिँड्थ्यो होइन, जाँट रक्सी नियन्त्रण पनि गर्यो,
बनाउँथ्यो, हुन्थ्यो, गरे देखेँ।
देख्नुभयो। तपाईँहरू घैँटा त फुटालेन।
त्यस्तो हाम्रो त त्यस थिएन आफ्नो।
ए अहिले माओवादी कस्तो छ?
अब त्यो चाहिँ नि अहिलेको माओवादी हेर्ने हो भने पदार्थ जस्तो चाहिँ भइसक्यो,
सरदार जस्ता भइसक्यो।
त्यही भएको हो कि जस्तो लाग्छ है।
दोखी चाहिँ तपाईँले अगाडि भन्नुभयो जनताहरू रोडपट्टि अनौठो छ नि।
रोडपट्टि भए
अब तपाईँले
हुन त सबैले नभनौँ, कतिपय रोडपति भए, कोही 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 करोडपति भएको हुन् होइन, देखिएको हुन्छ।
अब त्यो पद्धतितिर नजाउँ। अब अलिकति तपाईँको गाउँमा कतिजना मानिसहरू शहीद भए थाहा पाउनुहुन्छ तपाईँ गाविसमा?
हाम्रो गाविसमा त कतिजना भए पनि गाविसमा हाम्रो गाउँमा 5जना भयो।
तपाईँकै गाउँमा 5जना?
5जना परे हाम्रो गाउँको र एउटा त मेरो आफ्नै सालो पऱ्यो,
ए अब भन्नुहोस्, त्यो शहीदहरूको सपना पुरा भयो अहिले?
त्यो भएन, पुरा भएन, सबै आफ्नो सालै पऱ्यो।
पुरा भएन। पार्टीले गद्दार गर्यो?
पार्टीले गर्दा पनि कि उसले भनौँ, पार्टीले भनौँ कि अथवा चाहिँ नि राजनीतिक ऊ हो कि जाने गइहाले होइन,
ए त्यसो भए शहीदहरूको सपना
भएन।
पुरा भएन।
भएन।
अब आज हाम्रो युट्युब च्यानलमा आएर तपाईँले आफ्नो कुरा, आफ्नो अनुभवहरू बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद युट्युबको लागि।